धुम्बाराहीमा रहेको एमाले पार्टी कार्यालय होस् या पेरिस डाँडामा रहेको माओवादी पार्टी कार्यालय, दुवै पार्टी कार्यालय भव्य छन्। आलिसान पार्टी कार्यालय हुन् ती दुवै पार्टी कार्यालय। न त्यहाँ कुर्सीको अभाव छ, न पार्किङ स्थलको, न त नेताहरूका लागि गोप्य कुराकानी गर्न गोप्य स्थलको नै। तैपनि विडम्बना भन्नुपर्छ, दुई दलबीच पार्टी एकताका लागि दर्जनौं पटक वार्ता हुँदा पनि ती पार्टी कार्यालय नेताहरूको रोजाइमा परेनन्। हुन त पार्टीका आन्तरिक बैठकका लागि नै पार्टी कार्यालय नेताहरूको रोजाइमा नपरिरहेका बखत एकताका लागि हुने वार्ता ती पार्टी कार्यालयमा भएनन् भन्दा खासै नौलो नहोला, किनकि एमाले स्थायी समितिको बैठक पार्टी कार्यालयमा भन्दा बढी केपी निवासमा बस्छ अनि माओवादी बैठक पनि पेरिस डाँडामा भन्दा बढी प्रचण्ड निवासमा बस्छ। केपी ओली प्रधानमन्त्री भइसकेपछि सायद अब एमाले बैठक बालुवाटारमा बस्ला। पार्टी अध्यक्षहरूको निवासमा पार्टीको बैठक बस्नुलाई त्यति विघ्न अन्यथा मान्न नसकिएला जति अहिले एकताका लागि भइरहेका बैठक व्यवसायीका घरमा बस्न थालेको छ। दुई पार्टीबीच एकताका लागि भएको वार्ता न त पार्टी कार्यालयमा बस्यो भन्ने सुनिएको छ, न त पार्टी अध्यक्षहरूको निवासमा नै, बरु बैठक व्यवसायीका घरमा धेरै बस्न थालेको छ। माओवादी निकट व्यवसायी शारदा प्रसाद अधिकारीको मानभवन स्थित घरमा थुप्रै पटक वार्ता बस्यो एकताका लागि। दुई पार्टीका दुई अध्यक्षदेखि लिएर पार्टीका अन्य नेतासम्मलाई पार्टी कार्यालयले भन्दा व्यवसायीको त्यो निजी निवासले धेरै आकर्षित गर्यो। आइतबार वार्तास्थल परिवर्तन भयो, तर त्यो पनि फेरि व्यवसायीकै घरमा। आइतबारको वार्ताका लागि नेताहरूको रोजाइमा पर्यो व्यवसायी दुर्गा प्रसाईँको भक्तपुर पुरानो ठिमीमा रहेको घर। झापाको बि एण्ड सी मेडिकल कलेजका सञ्चालक प्रसाईँको भक्तपुरमा रहेको घर वार्ताका लागि रोजे दुई पार्टीका दुई अध्यक्षले। तर कसैलाई थाहा भएन किन नेताहरूले वार्ताका लागि व्यवसायीकै घर रोजिरहेका छन् भन्ने कुरा। त्यत्रो आलिसान पार्टी कार्यालय हुँदा हुँदै पनि किन नेताहरूको रोजाइमा वार्ताका लागि पार्टी कार्यालय नभई व्यवसायीको घर परिरहेको छ, यो रहस्यको विषय हो। एकता प्रक्रिया जसरी रहस्यमा छ, वार्ताका लागि नेताहरूले किन व्यवसायीहरूको घर नै प्रयोग गरिरहेका छन् भन्ने कुरा पनि त्यत्तिकै रहस्यकै विषय बनेको छ। अरनिको टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।